साथीहरू, म यसो बाहिर जाँदैछु। बाहिर भन्नाले मेरो क्लबको एउटा प्रोग्राम छ वृद्ध आश्रममा होइन, त्यहाँ गएर हाम्रो खाना खुवाउने प्रोग्राम छ। जाँदैछु, अलिकति लेट भएको छु है, त्यही पनि उहाँहरू साथीहरूलाई पठाइदिइसकेको छु, उहाँहरूले अरू बनाउँदै हुनुहुन्छ। अब म पनि जान्छु र के कति हुन्छ सहयोग गर्न जाँदैछु। र आज हाम्रो दिन चाहिँ त्यहीँ बित्नेछ। घरको काम भ्याएर निक्लेको, यत्तिकै निक्लिँदा नि भएन नि, त्यही भएर। ल अहिलेलाई यति नै, अरू भिडियो अहिले एकछिनमा बनाउँदैछु। घरबाट निक्लिन थालेको। मौसम पनि यस्तो राम्रो छ, हावा चलेछ, कपडाहरू पनि सुकाएको छु कि। अब चाहिँ निक्लिन थालेको, मेरो श्रीमानलाई पुऱ्याइदिनु भन्दैछु, आउँदै हुनुहुन्छ सायद। ल मेरो श्रीमानले पुऱ्याइदिन जाँदै हुनुहुन्छ।
ऋण खाएपछि पुऱ्याउनै पऱ्यो नि।
पऱ्यो पऱ्यो।
बिहे गरेपछि ऋण खाए बराबर हो। जे जे भन्छ श्रीमतीले पुऱ्याउनै पर्ने हुन्छ।
ल ठिक छ, ठिक छ।
ल हिँड्नुहोस् हजुर, हिँड्नुहोस् हिँड्नुहोस्, गाडी चाबी।
पानी पर्ला जस्तै पनि भएछ, पर्छ कि पर्दैन कन्फर्म छैन। हामी चाहिँ गइयो है। तर के थाहा, हामी पनि आश्रममा गएर बस्न पर्छ कि होइन। संस्कृत माध्यमिक विद्यालय, संस्कृत भाषामा पढाइ पनि हुन्छ। र यहाँ ठुलो ठुलो गाडीहरू पनि छ। यो चाहिँ पहिला त एयरपोर्ट पनि हो के अरे है। त्यही आडामा यहाँ यस्तो छ बाटो, अनि यता छ पुलिस। क्रस हुँदा बित्तिकै अनि यहीँनिर ओम साई वृद्ध सेवा आश्रम हेर्छु। यहाँ आश्रममा बाबाहरू पनि त्यहाँ बाहिर बसिराख्नु भएको रहेछ। पहिला पनि आइरहेको थिएँ होइन, कहिले काहीँ चाहिँ आउनुपर्छ भन्ने लाग्छ सेवाको लागि पनि। हाम्रो यहाँ बहिनीहरूले गर्दै हुनुहुँदो रहेछ। अब सुरु हुँदैछ खानपान। के छ दिदी यहाँ तरकारी?
यो आलु उमालेको छु यहाँ, यो अहिले दुध उबालिराखेको।
ए ए ए अरू दिदीहरू आउनु भएको छैन?
यहाँ आलु। आएको छैन।
आएको छैन। ए ल।
यहाँ केरा राखिराखेको।
केरा। के को लागि?
यो अचारको लागि हो। अचार त्यसमा माग्ने भनेको छ अहिले यहाँ अलिकति आलु उमाल्नु भने बन्द राखिदिनु।
ए। ए ल ल। यहाँभित्र के हुँदैछ? आइसक्नु भएको छ। के हुँदैछ? ए खिरको लागि? ल यता पनि हुँदैछ खिरको लागि रेडी।
आफै कसिनु दिदी।
ल हाम्रो दिदी बहिनीहरूले सहयोग गर्दै हुनुहुन्छ, म पनि गर्दैछु खानाको लागि। आमाहरूको लागि आज खाना खुवाउने प्रोग्राम भएको भएर। कस्तो गङ्गा गर्नुभयो? शीतलै छ, तर भन्न भएन है। त्यही त, त्यही त। राम्रो भएछ, पाक्यो होला है आलु अब। पाक्दैछ। ल एकजना आउनुभयो मेम्बर हाम्रो, बाबा आमालाई नमस्ते गर्दै हुनुहुन्छ। लेट आउनुभयो, नमस्ते। चलिरहेको छ है।
5 सेकेन्ड भयो होला।
ल खिरको लागि यहाँ हुँदैछ, दुध तात्दैछ, अलिक घटाउँदै घटाउँदै लाने होइन, त्यसपछि बनाउने। ल काम चल्दैछ।
त्यस्तो गर्नु त्यहाँ चलिहाल्छ कि।
चामललाई भुटेर मजाले बनाउँदै।
खिर भनेको यस्तो हुनुपर्छ, आमाहरूलाई खुवाउने खिर।
छेउमा यतिको उता भित्र पनि
खिर पकाउने कुकहरू हुनुहुन्छ यहाँ, दिदीहरू, दिदी बहिनी साथी।
चम्चा अब त
हाई हाई, ल ल मिठो मिठो बनाउनु। दुईजना यहाँ व्यस्त। अनि हाम्रो यहाँ के पाक्दैछ हेरौँ, के के हुँदैछ। ल ल खै त नि, ल अचार कसले हो मोल्ने? ल यहाँ उस हुँदैछ अचार झाल्नको लागि। त्यो उस भयो नि, मजाले तेल उ त्यो भयो पहिला, नत्र भने त फेरि बर्बाद हुन्छ। ल खानाहरू पनि रेडी हुँदैछ अब लगभग। अचार चाहिँ यहाँ छ, अचारको तयारी हुँदैछ।
तयारी हुँदैछ।
तयारी गर्ने दिदी यहाँ हुनुहुन्छ। अब एकछिनमा हुँदैछ। ल खिरको लागि,
खिरको लागि, खिरमा आज
खिरको लागि अचारलाई अब झ्वाइँ पनि भयो, अब मोल्ने।
पहिला मलाई भिडियो बनाउँदै हुनुहुन्छ।
त्यही भएर
नानी त्यो कपडा खै
ल मजाले मोल्नु पर्यो अब।
कपडा तेल अलिक थोरै हुन्छ क्या।
बनाउने कता हो? यतै राखौँ क्या हो कि यता
यहीँ माथि राख्यो, माथि हुँदैन है, नत्र उता राखौँ ल।
केही हुन्छ यहाँ
खानु भएपछि आउनुहोस् है, हाम्रो पकाउनुहुन्छ।
एउटा केही राख्नुहुन्छ भाँडो।
मिठो मिठो अचार बन्दैछ, आमाहरूलाई खुवाउने हो, गाइजहरू नआउनु होला, हाम्रो आमालाई हो स्पेसल।
आज त सर्वप्रथम आमालाई।
सर्वप्रथम आमालाई हो साउनको बेलामा।
यो त खुर्सानी हेर्छ क्या यो।
ल रेडी हुँदैछ,
त्यो खुर्सानी नराखौँ। अब हजुर पनि हुने।
रमाइलो छ, रमाइलो छ। म चाहिँ भिडियो बनाउँदै रमाइलो छ। ल अब पुडीको तयारी गर्नुपर्छ है।
भयो यो।
ल ल बनाउनुहुन्छ, ल ल पुडी बनाउने है पुडी अब।
ल ल बनाउँछु।
ल
एकछिन ठन्डा हावा खाऊँ त यहाँ पानी आउन लाग्यो पानीको।
एकछिन दिमाग फ्रेस हुन्छ। आहा पानी पनि पर्न लाग्छ, कति गर्मी थियो, सरर मौसम चाहिँ राम्रो हुँदैछ है। बुवा आमाहरू उता हुनुहुन्छ। आयो आयो, पानी पनि पर्यो है।
पानी पर्यो कि?
पानी पर्यो, मौसम राम्रो भएछ, राम्रो। कस्तो भएछ अचार, मिठो भएछ?
एकदम
नुमा त के हो, कता कता हेरेको भाइ?
दिमाग अर्कैतिर छ।
खै ल पुडी पनि रेडी हुँदैछ लगभग लगभग। ल ल खाने भए आउनु भन्न भएन आज, आमाहरूको लागि स्पेसल है।
आउनु, आमाहरूको लागि मात्रै हो।
यता हेर्दा मैया पुरै भएन, धेरै ठुलो भयो।
आज आमाहरूसँग बसेर चिया खान पाइयो। पानी बगेर बिचरा दिदीहरू।
अब राष्ट्रको सम्मानको लागि राष्ट्रिय गान सम्पूर्णलाई सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसको महिमा बढाउन तथा यसलाई राष्ट्रका माझमा गौरवका साथ फरफराइराख्न साँचो।
खाना रेडी भइसक्यो।
दुईटा दुईटा दियो भने त पुग्थेन। केमा हाल्यो?
ल, आमाहरूको लागि खाना पस्किँदैछौँ।
लातीमा देखाइछु है त त्यहाँ।
ल, यो लिनु त। ल ल, आज आमाहरूको लागि भित्र बस्ने आमा। ल प्रसाद। ल ल, खाना जाँदैछ। ल ल ल ल
भन्ने हामीलाई थाहा छैन।
ल, अचार। ए, खाना दिएर पनि उसरी अझै दिँदैछौँ।
भयो।
के गर्ने, खाने त सबै भइहाल्यो, मान्नेलाई
भाँडा माझ्ने कोही छैन, मैले माझेँ।
कोही छैन।
खै।
पानी चलाइदिनु होला।
पानी चलाइदिएको छु नि मैले।
नसुहाए नि सक्नै पऱ्यो।
धोम धुन त मिल्छ होला नि।
भाँडा देखाउनु सबै।
देखाइरहेको छु भाँडा।
भाँडा अझै आउँदैछ होइन?
आउँदैछ, आउँदैछ।
देखायो सबैलाई।
हो हो हो।
भयो भयो।
भाँडा राख्ने बाटा ल्याउनु त, बाटा। भाँडा राख्ने बाटा ल्याऊ।
तिर्खाको गर्ने भयो। ल।
हामी तिनजनालाई 500-500 रुपियाँ।
म एक्लै भएँ, भाँडा माझ्ने कोही आएन भने
स्पेसल भाँडा माझ्ने, म मातेर मान्छु भनेर बस्या हो।
अब हामी
साथीहरू आउनुभयो सहयोग गर्न। यता मेरो अनुहार पनि देखाउनु। ए, मलाई त कसले उठाउँछ थाहा छैन।
ल ल ल ल ल ल, उठाम र बहिनी।
अब जानुहुन्छ उता?
जाने धुने हो। ल आऊ। भिडियो नबनाउनु भयो। प्रोग्राम भ्याएर आइसकेँ। पसिनै पसिना, बाफ्रे, के भन्नु।
यो भनेको यो त सानो हो।
दिनभरि गऱ्यौँ। प्रोग्राम सकियो आज। म धेरै भिडियो त बनाउन पाइनँ, जे जति सक्यो त्यति मात्रै बनाएको छु है।